अब मैले त होइन राम्रो सोचेर गरेको थिएँ नि त, मलाई के थाहा त्यस्तो छ भनेर।
हाई गाइस, हामी टी मोमो बनाएको, खाने भए आउनु फ्रीमा।
आयो। यो छेवाङ र कुसुमले केही न केही त गर्यो कि हिजो रातभरि नसुतेर र भन्दैछ। मलाई लाग्दैछ मेरो सबै फोन चेक गर्यो भनेर तिमीहरूले, होइन? होइन, पादे छेवाङले। अन्त के गरिस्?
के पनि गरेन।
तँ भन्। के गरिस् भन् नै त।
गरेँ नि, तेरो फोनमा हामीले के के अर्डर गर्यो? कोलगेट राखी, किन कोलगेट राख्छ नि त?
मेरो गुगल पे चलाइस्?
ब्रस यस्तो।
म त सबै क्यान्सल गर्छु, सबै क्यान्सल गर्छु। मेरोमा पैसा छैन, बेसी नाटक नदेखा। पुरा स्याउ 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 भयो तिमीहरूलाई।
हट विल्स एउटाको 1000 वाला।
हट विल्स अस्ति यत्रो हट विल्स लिएर खेलिस्, कमेन्ट पनि आइरहेको थियो छेवाङले अस्ति एक दिन मात्रै हट विल्स खेल्यो लिएको दिन, त्यहाँदेखि खेलेन भनेर।
दुई दिन खेल्यो।
नाटक होइन तिमीहरूको।
नक्कली छुरी।
आमा।
मास्क।
ऊ आमाले चाहिँ के ढङ्गै छैन। आयो। हेर्नु न, मेरो उयोबाट गुगल पे चलाएर के के मगाइछ यिनीहरूले। ऊ मेरो फोन म सुतेको थिएँ नि त।
आमा, तपाईँको लागि दामी मास्क मगाइदिएँ मैले।
कराउनु यिनीहरूलाई बेसी भयो, मेरो पैसा चलाउ त्यस्तै बित्थामा चलाउँछ लाग्छ।
होइन, त्यो राम्रो वाला स्टाइलिस वाला मास्क।
कुसुम होइन, यसको स्टोरको लुगाले गर्दा घर गाचाङ गुचुङ भइरहेको छ है। ओछ्यान मिलाउनु अरे आमाले, निक्ली।
उतापट्टि पनि फ्यान लगाइहाल्छ कि, अहिले त चुप लागेर यता फ्यान नलगाएर सुत्नु आएको कि।
आछि के अन्त सुत्नु टाइम गइसक्यो, कति बजिसक्यो अहिले?
अब एकछिन ढल्किरहेछ। पेमले गर्दा पेम छक्क पऱ्यो त्यो।
त्यसले दुईटा पेन्ट मगायो, अन्त स्यान्डल। आज एउटा जुत्ता मगाउन आँटेको थियो, त्यहाँदेखि मैले फोन तानेँ, त्यहाँदेखि फेरि सबै अर्डर भोलि आउँछ।
त्यो सबै त क्यान्सल नै हुने हो। आउँछ भोलि नै, क्यान्सल गरिदिइहाल्छु नि म।
त्यसै बिना पनि थाक्छस् नगर के भन्दैछु।
नाटक नगर है, तेरो पैसा के बोटमा फलिन्छ?
यो कुन महिना हो?
जुलाई हो।
जुलाई फुल।
जो निस्किन हौ।
निस्किदिइहालौँ न, अहिले बेड मिलाउनु।
तँ निस्की, म आउट हुन्छु।
Hey guys, sorry for interruption, तर मेरोमा एउटा ग्रेट न्युज छ। अहिले धेरै क्रिकेट म्याचेसहरू चलिरहेको छ, India versus Sri Lanka, West India versus Pakistan, यस्तै खालको फुटबलमा पनि धेरै इभेन्ट्स चलिरहेको छ। अन्त मेरो एकजना साथी छ 1xBetबाट, उसले मेक स्योर गरेको छ कि अनेस्टली विन गर्छ भनेर। उनीहरूको सर्भिस चाहिँ के छ भने स्पोर्ट्समा पनि बेट लाउनु सक्छ अनि अनलाइन म्याचेसहरूको रिजल्ट हेर्नु सक्छ। त्यति मात्रै होइन, मेरो सब्सक्राइबरहरूबाट जसले पनि फर्स्ट डिपोजिट गर्छ उनीहरूले पाउँछ $100। 1xBetको लिङ्क अन्त प्रोमो कोड म मेरो कमेन्टमा पिन गरिदिन्छु, तपाईँहरू गएर चेकआउट गर्नु सक्छ। You can prove that you are a true sport person.
मेरो आज सन्डे हो, म त सन्डे सन्डे खान्छ त।
यो दुईजना चाहिँ भर्खर जिम लागेछ कि डाइटमा छ स्ट्रिक्ट हो, आज मोमो खानु लागि आयो भनेर डिस्कस गर्दैछ जिम जाने मान्छेहरू।
सन्डे हो आज।
यसको त चिट डे अरे सन्डे, तपाईँको चाहिँ?
अब खाइदिनु पर्यो। बनाएपछि खानु पर्यो नि, कसले रोक्नु?
Hi guys, welcome back to yet another day of my life. आज चाहिँ हामी बनाउँदैछ टी मोमो। आज चाहिँ हामी सबैजना कजन्सहरू गेट टुगेदर गर्दैछ। आज सबैको टाइम छ नि त, सबैको आफ्नो आफ्नो कामबाट फुर्सद पाएर आएको छ। सन्डे पनि हो है, त्यही भएर पेमु निब्बीले चाहिँ यो गर्दैछ, आटा मैदा मुछ्दैछ। बुढेदीले चाहिँ सब्जी काट्छ। दुईजना बिजनेस वुमेनहरू चाहिँ सुतिरहेको। यिनीहरूको टाइममा आउँछ अहिले क्या बनाउनु लागि, लास्टमा सबै प्रिपेयर भइसकेर।
ओइ, त्यो एउटा एउटा गरेर चाहिँ कहिले काटिसक्ने त्यो प्याज? काटिहाल्छ।
है, घरमा के के पाक्दा पकाउँदाखेरि छ्याउनै काट्छ त।
तिमीहरू त अल्छी हुँदैछ।
हाम्रो चाहिँ टी मोमोको लागि सब्जी प्रिपेयर हुँदैछ, किमा, यो प्याज छ्याउले काट्दैछ।
आफू चाहिँ मजाले बस्दै कफी खाँदैछ।
म चाहिँ भ्लग गर्दैछु नि, मैले पनि काम गर्नु थालेँ, भ्लग चाहिँ कसले गर्छ नि?
कामचोर नहुनु है, कामचोर चाहिँ नहुनु। मैले देखेन। जिममा कस्तो आज बुढादीले।
म त गुडियाजीको कुराहरू सुनेर।
के अन्त अल्छी लाग्दो अन्त।
म के बोल्नु अब नि?
यो बुढाजीले चाहिँ जिममा पनि गसिप गर्नुपर्छ।
बोल्नुपर्छ, जिममा पनि गसिप गर्नुपर्छ।
सुन्नु त मजा आउँछ नि तँलाई।
ल, टुल्लु पनि आयो। हिजो कसले सोध्दै थियो?
हेलो।
किन आएको अरे यत्रो दिन?
मेरो टेस्ट हुन्छ साथै लागि।
सब आलुदमको रानी आइरहेको छ हामी बनाउनु फ्लप हुनु लागि। यहाँ हाम्रो गुडियाजीले क्या मिठो बनाउँछ आलुदम।
तिमीहरू सिक्न अन्त, तिमीहरूको हातको कहिले चाख्नु पाएको छैन।
ए, पकौडाहरू बनाएर खिलाउँदैन नि तपाईँलाई?
कहिले खिलाएछ भगवान्, पकौडा बनाएर खिलाएको। यो कुसुममा म भएर बनाएको त
हो, मैले पनि बनाएको थिएँ एक दिन। अब मैले त होइन राम्रो सोचेर गरेको थिएँ नि त, मलाई के थाहा त्यस्तो छ भनेर। यो चाहिँ तपाईँहरूलाई बिल्ला पार्नुलाई नै। के गर्नु अब, यत्रो सालको टिकटकको मेहनत काम त लाउनु पर्यो होइन भन्छ।
काली भयो छ्याङ काली, छ्याङ काली, छ्याङ काली, छ्याङ बतुवा। पढ्ने कि गु खाने? छिटो न।
ए, याङजीको आमाले याङजीलाई कि ओए अब भोलिदेखि ट्युसन जानुपर्छ मात्रै भनेको कि के पनि भनेको थिएन। हामी सबै थियो, अह म जान्दैन, अँ म गु खाने अरे। तँलाई गु खाने कि ट्युसन जाने पनि भनेको छैन कि ट्युसन जानुपर्छ, अँ म गु खाने अरे। अरू बेला चाहिँ भन्छ होला कि तँ पढ्दैनस् त गु खाने भन्छ होला कि, अन्त ट्युसन जानुपर्छ भन्छ भने अँ म गु खाने अरे।
अब यस्तो भिड छ, के जानु नि काम सघाउनु, यहाँले गरोस्।
होइन, सबैजना चाहिँ अचार लगाउनुमा किन एकजना दुईजना बेल्ने उयो
त्यो बेला भन्दा हामी यहाँ उडेर बदाम टमाटर पोल्दैछु।
ओ गुडिया दिदी, रेडी गरेर दिनु, म बेल्छु। के हेरेको?
रेडी पार तर ठिक्कै पारेर दिनु नि।
अँ।
के भिडियो रहेछ?
हाई गाइस, हामी टी मोमो बनाएको, खाने भए आउनु फ्रीमा।
तपाईँहरू आउनेसम्म तर खाइसकेको हुन्छ। तपाईँहरू आउनेसम्म हामी खाइसकेको हुन्छ।
बासी मोमो मात्रै पाउँछ भोलिको 6 बजी।
यस्तो।
के यस्तो?
उयो।
मिठो हुन्छ नि त आलुदम बनायो भने।
तपाईँको हातको उसिनेकोदेखि नि सबै टेस्ट दामी हुन्छ नि त।
उसिन न, म बनाउँछु त्यहाँदेखिको। तँ उसिन, यसले केलाउँछ, म बनाउँछु।
हम नहीं करेगा कुछ भी, मेरा घाँटी दुख रहा है।
एकछिन बस्नु। कति पातलो बनाएको
टी मोमो टी।
ए हो, भयो, यत्रो भयो, बेसी पातलो भयो।
हामीले बदमको अचार बनाउनु आँटेको। यहाँ बदम हालेको छ, खोर्सानी हालेको छ, अन्त लसुन हालेको छ। अब यसलाई चाहिँ मिक्सीमा मिहिन गर्ने। टमाटर पनि हाल्छ, टमाटर चाहिँ आगोमा पोल्दैछ।
सिमो, यसलाई सानो गरेर त्यसलाई आँटाको डल्लो अलिकति।
के गर्ने त? बेल्नेहरूले। पेमुले चाहिँ बेल्दैछ हो, अन्त अर्को पेमुले चाहिँ मोमो बनाउँदैछ।
मैले गरेर भएको सबै हो।
मैले गर्दा आफै त्यसरी राम्ररी हाल्नु सक्दैन नि त।
मिक्सी नै सानो सानो बेला नि।
अचार रेडी भयो, जिउमा रेडी भयो अचार डल्लो। के अरे, ग्रिन्ड गर्ने चाहिँ सानो भएर चाहिँ के हो, उयो छटपष्ट भयो नि त अचारहरू। हेर्नु नि, यहाँ वालमा पनि लाग्यो हो।
त्यो वालमा लाग्यो टेन्सन कि मेरो लुगामा लाग्यो पहिला, हेर्न यहाँ।
लुगामा पनि लाग्यो। म चाहिँ अत्तालेर के उसलाई हेर्नु कि यता हेर्नु, म चिया बसिरहेको छु, उसलाई हेर्दैछु भनेर चिया उम्लेर गइसक्यो हो। के भएको भएको, हाँस्दै उठ्यो।
झन् अचार चाहिँ रेडी भयो।
अचार चाहिँ दामी भयो। भएछ? कस्तो ढाड दुख्यो हौ, छ्या।
ढाड दुखेर हेर्नु त्यहाँ।
राम्रै देखिरहेछ। के भएको?
केही काम नगरी बस्छ, अन्त बल्ल बल्ल एउटा काम गर्छ, अन्त घर त सर्किन्छ।
सर्केको जस्तो भयो ढाड चाहिँ।
अँ, त्यो अलिकति त्यो चिया बनाएको, त्यो ढाड सर्क्यो।
होइन हौ, त्यो चिया बनाउनु के भयो अचानक?
नुन कम्ती भयो।
लु, टाइपोको अलिकति तपाईँहरू पनि चाख्नुहोस् है, म पनि चाख्छु फर्स्ट।
कति जान्छ?
दामी।
आज चाहिँ हाम्रो फ्यामिली मेम्बर्सहरू पनि छ यहाँ है। आँसु इबीहरू आउनुभएको छ, आमेन आउनुभएको छ, सबैलाई टेस्ट गर्नु दिने टाइप हो अब।
कुसुम हाल।
ओ, एक एक
बसालेको छैन। म त आलु उसिनेर पाकिसक्यो।
ए, म त चिया बनाइसकेर बसाल्नु पऱ्यो भनेर रेडी गरेर राखेको।
कुसुम त्यो
अब यो निकालिदिनु होइन?
सबैजना टाइपो टेस्ट गर्नुहोस्।
होइन,
भर्खर पाएको नि त, एक एकवटा अन्त ठुलो छ नि त टाइपो। एक एकवटा। आमेन पनि आउनुभएको छ।
हाई। बाई।
एकदम मिठो भएछ हौ। आमामा, तिम्रो कतिजना, पाँच छजना बनाएको होला।
पेमु हो मेन, तलको पेमु।
आम्मै नि त।
तलको पेमु।
मिठो भएछ।
सब अरूले चाहिँ रेडी गरेको।
नानीहरूलाई पनि चखाइदिउँ हाम्रो मोमो।
तातो तातो खुइला नि।
तातो।
अचार मिठो भयो नि।
दामी।
रेडिमेडले।
अचार बिराजीले बनाउनु भएको।
नानी हो, तिमीहरूलाई पनि चखाइदियो है, मिठो भयो।
तपाईँलाई चाहिँ?
आइपुगेछ आमेन। मिठो।
चखाइदिएन अन्त नानीहरूलाई।
आँसुलाई मन पऱ्यो।
एकदम दामी।
आपालाई?
अलि नुन कम्ती भएछ मोमो। नि?
अँ, अलिकति। अँ, अचारसँग ठिकै हुन्छ।
बेसी नुन खानु हुँदैन, प्रेसर बढ्छ।
अझै खाने भए भन्नु।
अगायो। होइन, त्यो पनि नपुग्यो, म त यत्रो बेला त अगाएको।
आमेनले खान्छ होला, आमेनलाई दियो है। उल्टी बेला त त्यसै पनि अगाइरहेको हुन्छ हो, एउटाले नै भयो। 12 बजे भएको भए चाहिँ 6-7 अब उल्टी बेला त 12 बजेको, आज त आइतबार हो, थाहै छ आमेनले कस्तो खान्छ होइन, मासु र भात ड्याम कि ड्याम खाएर ड्याम ड्याम गइरहेको छ हो।
सुतेर उठेर भात खान्छ होइन त? त्यही भएर राम्रो भएछ, इबी आएको छवटा हुनु चाहिँ बच्यो।
पहिला पहिला चाहिँ सुतेर उठेर पनि भात खान्थ्यो हो, के अरे उल्टी बेला 4 बजेतिर। अहिले चाहिँ यो सुगर भेटेर त डरले खान्दिनँ। आज त के अरे लाङ्सिया, अब हाम्रो तामाङहरूले के खान्छ? लाङ्सिया त खान्छ है।
सन्डे त जहिले पनि घरमा मासु भातै हो।
राँगा खान्छ आइतबार है हाम्रो।
हामीले राँगा खायो भनेर। हामीले राँगा खायो।
अँ, सबैले राँगा। त्यही त म भन्छु त, सन्डे जहिले पनि नेपालीहरूको घरमा चाहिँ राँगा लाङ्सा सबै हुन्छ।
राँगा भनेको के हो भन्न नि।
राँगा।
राँगा तै डाँगा।
यहाँ चाहिँ अब सेकेन्ड ट्रिप चल्दैछ। म नि निब्बीहरू काम गर्दैछ।
होइन, हामी चाहिँ अब घुम्दै आएको थियो होइन, अन्त अब हामी यहाँ बसेको, अनि तिम्रो त पाँच छजना दिदीबहिनी मिलेर चाहिँ मोमो पकाउँदै रहेछ। अब हामी
अब सुन्दै खानेहरू चाहिँ
कबाब में हड्डी भनेको त मोमोमा बन्दाकोपी पो रहेछ।
ए, हामीले भेज मोमो बनाएको नि त।
ए हो। हामी चाहिँ कबाब में हड्डी भनेको।
होइन।
एउटा एउटा दिएको। अन्त हामीलाई चाहिँ एउटा एउटा खाने ड्याम अगाएको।
होइन, 12 बजी सबैले मासु खायो होइन, त्यही भएर चाहिँ हामीले आज भेज नै बनाएको। अन्त कतिजनाले पनि सोध्दै थियो रिलेटिभ्सहरू चिनाउनु भन्दै थियो नि त हो। अब इबीहरू चाहिँ आमाको दिदी हो इबी चाहिँ है, अन्त आँसु चाहिँ इबीको छोरी हो होइन, अन्त आमेन चाहिँ आप्पाको भाउजू, आप्पापट्टिको।
सबैभन्दा ठुलो।
आमेनलाई त चिन्नु नै हुन्छ ऊ।
मलाई त चिन्छ चिन्छ है।
कङ्ग्रेचुलेसन्स अगु।
ए सोल्टी,
हाम्रो अगुको चाहिँ न्यु बोर्न गर्ल बेबी भएको छ है, त्यही भएर धेरै धेरै शुभकामना
नानीको बाउ आयो, नानीको बाउ आयो।
मलाई नानीको बाउ भनेको थियो पहिला, नानीको बाउ आयो, नानीको बाउ आयो। भेटी पनि नानी कालो भन्थ्यो होइन, अब चाहिँ उसको नानीको बाउ आयो, नानीको बाउ आयो।
अन्त अगु चाहिँ आप्पाको भाइ हो। सबैलाई चिनाउँदै थिएँ नि त मैले।
भित्र चाहिँ भन्दैछ, अझ एउटा कबाब म
होइन, भित्र मोमो बनायो फेरि एकजना आइपुग्यो भन्छ होला।
अझ एउटा कबाब में हड्डी भनेर।
आयो।
हड्डी भन्दै हड्डा पनि आइपुग्यो।
सोल्टी, सोल्टी, छोरी भएर कस्तो फिलिङ आइरहेछ बाउ भएर?
अँ।
भन्नु न अलिकति अब।
हजुरलाई छोरा पाउँदा जस्तो फिलिङ पाउनु त्यस्तै फिलिङ भइरहेको छ।
Same to same. आफ्नो बच्चा पाएपछि कसलाई चाहिँ खुसी लाग्छ?
मन परेन भने मलाई। होइन, कसलाई छोरी भएर के अरे मन दुख्यो होला है, मन परेन मलाई ले।
होइन, यस्तो कहाँ हो? अहिलेको जमानामा त छोरीहरू झन् उयो हुन्छ नि।
यता राखेको क्या तपाईँ त?
म जता भए पनि चेपेर म
अन्त कस्तो मनको छोरी पो पाएको
त्यही माथि लकडाउनको नि।
अब नाम सेनिटाइजर राख्थ्यो होला।
पार्ट टू लकडाउन, पार्ट टू लकडाउनमा चाहिँ छोरीको नाम।
न बिहाको मिठाई खिलायो, न घरको मिठाई खिलायो, अब नानीको पनि खिलाउनु तिनचोटि पनि जाऊ त, केही पनि खिलाउनु पर्दैन।
नानीको पनि दिनु पर्यो नि।
आमाले के क्रिम लगायो?
छैन अन्त।
दामी भएछ भन्न त।
छोरीको बाबाको फेसवास पाइहाल्छ।
क्रिम पनि वाउ खालको हो, अनुहार पनि वाउ, कति दामी हो भन्न त।
यो नेटवर्कहरू चाहिँ किन
सुतेर उठेर।
होइन हौ, जसको पनि नेटवर्क यस्तो छ त अहिले। होइन, म त क्रिमको साइड इफेक्ट हो कि भनेको।
अब लु, मोमो खाएर छिटो टेस्ट भन्नु।
खोइ नेटवर्क भनेर आमा फेरि खोज्दो रहेछ यता राम्रो टेस्ट।
होइन, मलाई भनेको लागि त।
आयो।
यो आँसु आयो अनि हाँसेर छ्या।
चम्ची हातले खाने।
अब म एक्लै छ यहाँ, सबैले हेरिरहेको छ।
खाइसक्यो हामी।
सालले ओढाएर खान्छु।
च्यादरलाई त्यो च्यादर ओढेर खाओस्।
आयो, हुन्छ, खानु आरामले। टुलु निब्बीले धुँदो रहेछ भाँडा। राखिदेऊ। पेउले धुन्छ त अहिले, पेउ निब्बीले। खिचिरहेको बेसी काम गर्नु पर्यो भनेर।
आफूले चाहिँ एउटा केक कसले छुँदछ नि त्यो बोल्छ बेसी।
ओइ, भ्लग कसले गर्ने त? म काम गर्नु थाल्यो भने भ्लग तिमीहरूले गर्छस्?
छोडिदेऊ त, ठुलो यसले धुन्छ अरे, भ्लग गरिदिन्छु जा।
ल।
जा, छोडिदेऊ, छोडिदेऊ।
काम गर्दैन, काम गर्दैन भन्छ कि अब काम गर्दैन। के साह्रो इन्ट्रेस्ट छ टुलुलाई, उसलाई मोल्ने अरे, मलाई पखाल्नु अरे।
यो पनि, यो पहिला उयो गर्न।
के भयो ल? म धुन्छु मात्रै।
अघि देख्यो।
गर्दैन।
एउटा काम गर्ने कि अन्त भन्छ हामीलाई, केही गर्दैन हामीलाई।
हाम्रो गुडिया दिदीले चाहिँ अब नेपाली स्टाइलले आलुदम बनाउँछ। यस्तो हातको आलुदम यस्तो दामी हुन्छ कि गुडिया दिदीको हातको आलुदम हेर्नु है। फर्स्टमा तेलमा, तातो तातो तेलमा कालो तिल पड्कायो, त्यहाँदेखि अब यो हाल्छ झोल। डाल्नु। यो हो नि त, यसको चाहिँ ग्रेभी दामी हुन्छ क्या आलुदममा। क्या दामी हुन्छ अब लस लस परेको। सबै हामी चाहिँ अब यहाँ बाल्कनीमा यसरी बसेर खाने सबैजना।
होइन, मिलेर खाने दुई दुईजना।
सर्दी लागेको छ अहिले, जुस खायो भने माथि पुगिन्छ।
ल, हामी चाहिँ यतै अटी नअटी दिएको है अब चाहिँ। हमारा प्लेट।
ल, कहाँ बस्छस्?
लु, तपाईँहरू पनि टेस्ट गर्नुहोस्, कस्तो लाग्यो भन्नुहोस् कमेन्टमा। दामी। दिस मोमोको क्रेडिट चाहिँ, मेन क्रेडिट चाहिँ गोज टु निब्बी नम्बर 2 है। यसको मिठासको क्रेडिट चाहिँ त्यहाँदेखि चाहिँ सबैलाई भन्दा।
गुडिया दिदीलाई, मेन गुडिया दिदी हो।
आलुदम।
गुडिया दिदीलाई चाहिँ आलुदम अन्त चटनीको क्रेडिट। सबैजनालाई क्रेडिट जान्छ, सबै गरेको हो। मेन चाहिँ बेसी चाहिँ पेमु र गुडिया दिदी।
यसमा मैले मोमो हालेको।
माथिको पेमुले पनि गरेको हो।
टुलुले पनि।
सबै म कुसुममा चाहिँ चुलाएर बसेको।
मैले त्यसरी केही गरेन, कुसुम र सिमरन गरेन। तुलु पेमु ग्रेजु पेमु। अब चाहिँ यो फाइनल। अनि छेवाङ दोकान जानु चाहिँ कस्तो लाग्यो सबैजना भनिदियो।
दामी दामी।
वाङ्गेल पनि आयो हो, नभए पनि खान्छ। के हाल्छ यस्तो दामी। बिफोर कस्तो थियो, आफ्टर कस्तो भयो प्लेट? हेर्नुहोस् क्या दामी लस लस परेको। Wow, oh my God. मिठो भयो कि म त एउटा मात्रै खानु पऱ्यो भने तिनवटा भइसक्यो मैले ती मोमो खाएको।
ओए, सुन न, भरे चाहिँ सबैजनाले छोड्दा चाहिँ फेरि
भरे होइन, भोलि।
भोलि बिहान। सो गाइस, आजको भिडियो कस्तो लाग्यो, के लाग्यो, कमेन्टमा भनिदिनुहोस्। अनि thank you so much for watching. लस्सो फ्याफुल्ला, टासी देलेक, सेवारो, सेवाने एन्ड खामरिमो। नमोरी बाची, दैवले साँची, भोलि भेटौँ।